अनि एनिवे, कमिङ ब्याक टु हामी अघि 33 साल, 33 सालमा चाहिँ पुसमा विश्वेश्वर प्रसाद कोइराला चाहिँ अगेन अब मेलमिलापको नीतिबाट चाहिँ उहाँ फर्किनु भयो, होइन। त्यो बेलामा धेरै इन्डियामा भएको उनीहरू पनि फर्के, अरू कङ्ग्रेसका लिडरहरू पनि। तर के भयो भने त्यसपछि अनि they were arrested. BP arrest भइसकेपछि त्यसको 34 साल जेठ 27 गते जालखानाबाट चाहिँ बिपीलाई अमेरिका जान ट्रिटमेन्टको लागि अनुमति दिइयो। 33 सालपछि यो चाहिँ उहाँ 3 पटक अमेरिका जानुभयो, होइन। एउटा 33 साल जेठ 27 गते जानुभयो, त्यसपछि अनि मङ्सिरमा उहाँ पटनाबाट फर्केर आउनुभयो। आएपछि फेरि फागुनमा जानुभयो, झ्यालखानाबाटै जेलमा जानुभयो र 34को फागुनमा भयो, होइन। अनि 34 सालको 35 सालमा भदौ 4 गते उहाँ पटनाबाट काठमाडौँ आउँदै फर्किनुभयो र जेलमुक्त हुनुभयो। 35 सालमा आएपछि जेलमुक्त भयो। तर जेलमुक्त भइसकेपछि केही इभेन्ट्सहरू घटे जसको चाहिँ पोलिटिकल कन्सिक्वेन्स एकदम सिरियस भयो। एउटा चाहिँ 35 सालको मङ्सिर 13 गते उहाँ पोखरा जान लाग्दाखेरि चाहिँ पञ्चायतको समर्थकहरूले, मण्डलीहरू, यिनीहरूले चाहिँ रियल्ली रियल्ली ब्रुटल व्यवहार देखायो उनीहरूले। त्यहाँनिर welcome गराउनु त्यो बेला फेरि बिपी जहाँ जानुभयो नेभी सङ्घको मान्छेहरू everybody wanted to see him, he was very very, everybody wanted to see him basically, होइन। अनि त्यहाँनिर कस्तो हुन्छ भने हाम्रो अहिलेको नेपाली काङ्ग्रेस सभापतिज्यू शेरबहादुर देउवादेखि लिएर सबै उनीहरू चाहिँ welcome गर्न जाने भन्ने भयो। अनि पञ्च सपोर्टरहरू आउने अनि नेभी सङ्घको केटाहरूलाई पिट्ने यस्तो यस्तो भयो, होइन। मङ्सिर 13 गते उहाँलाई एकदमै अब्स्ट्रक्सन भयो त्यहाँ जान खोज्दाखेरि। त्यसपछि मङ्सिरको 22 गते नै फेरि तेस्रो पटक औषधि उपचारको लागि उहाँ अमेरिका जानुभयो 35 सालको, होइन। यो इभेन्टहरू तपाईँले नोट गर्नु होला डेटहरू, होइन। मङ्सिरको 22 गते गएपछि फेरि फागुनको 22 गतेमा फर्केर आउनुभयो र चैतको 18 गते एक महिनापछि विराटनगर जाँदाखेरि चाहिँ उहाँलाई त्यो उहाँको प्लेनलाई ल्यान्ड गर्न दिएन त्यो दिलबहादुर श्रेष्ठ, होइन, त्यो पञ्चायती मन्त्रीहरू यिनीहरू चाहिँ त्यो प्लेनमै के अरे एयरपोर्टमै हामी सुत्छौँ भनेर गए, होइन। त्यो भइसकेपछि पञ्चायतले के भन्यो भने बिपीलाई तपाईँ जहाँ गयो त्यहीँ साह्रै लफडा भयो, त्यही भएर चाहिँ अब स्थान गर्ने भनेर उहाँको चैत 23देखि असोजसम्मलाई 6 महिनासम्म चाहिँ you're not going anywhere भनेर स्थान हदको लिमिट लगाइदिएर उहाँ काठमाडौँमा लिमिटेड हुनुभयो। नेभी सङ्घको केटाहरूलाई चाहिँ अनि तर त्यो ठ्याक्कै उहाँ जतिखेर लास्ट पटक तेस्रो पटक अमेरिकामा हुँदाखेरि चाहिँ एउटा घटना हुन्छ जुन चाहिँ ट्रुली ब्रुटल। के भयो भने मेलमिलापको नीति अप्नाएर फर्किसक्या भएर नेपाली काङ्ग्रेसको धेरै कार्यकर्ताहरूमा चाहिँ अब बिपीलाई पनि जेलमुक्त गरिदिएको सबै कुरो गराए भएर हामीलाई नै अब त्यस्तो सरकारले नराम्रो गर्दैन भन्ने विश्वास भएको हुन्छ। तर 35 सालको माघमा पञ्चायतले झ्यालखानामा बसिरहेको क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई चाहिँ कमला नदीको खोलामा लगेर गोली हानेर मारिदिन्छ, होइन। यिनीहरू चाहिँ एक्चुअली राधाकृष्ण माइली केपी ओलीसँगै त्यो कालकोठरीमा बसेको हुन्छ कि कालकोठरी भने 97 सालमा नि शहीदहरूलाई राखेको यो सेन्ट्रल जेलको ठाउँ भयो, होइन। त्यो भएपछि चाहिँ नेभी सङ्घको मान्छेहरू धेरैलाई त्यो बेलामा के थियो भने यसो मतलब पञ्चायत कति ब्रुटल हुनसक्छ त र बिपीलाई कसरी ट्रिट गर्छ भन्ने क्वेसन थियो। त्यही बेला चैत 22 गते 35 सालको चैत 22 गते भनेको तपाईँको फागुन 22 गते बिपी फर्केर आउनुभएको हो अमेरिकाबाट थर्ड उहाँको ट्रिपपछि। त्यसको एक महिनापछि पाकिस्तानमा एउटा इभेन्ट हुन्छ जसको चाहिँ एकदमै सिग्निफिकेन्ट इन्फ्लुएन्स हुन्छ नेपालमा। त्यो चाहिँ के अरे भुट्टोलाई मर्डर हुन्छ कि त्यहाँको प्राइम मिनिस्टरलाई चाहिँ मृत्युदण्ड दिइदिन्छन्। त्यो दिइसकेपछि चाहिँ धेरै नेभी सङ्घको मान्छेहरूलाई why did Pakistan, होइन, why would they care about Pakistan? हामी अहिले केयर गर्दैन, इमरान खानलाई एरेस्ट गर्दा नोबडी केयर्स, होइन। त्यो बेलामा किन केयर गर्यो भन्दाखेरि चाहिँ धेरै नेभी सङ्घको मान्छेहरूलाई चाहिँ यदि हामीले विरोध गरेन भने बिपीलाई पनि यहाँ मृत्युदण्ड दिन्छ भन्ने छ कि। सो उनीहरू 24 गते चैत 24 गते चाहिँ 35 सालको चैत 24 गते विद्यार्थीहरू पाकिस्तानी दूतावासमा चाहिँ विरोध प्रदर्शन गर्नु भनेर जान्छ। त्यो बेलामा एकदमै अब चाहिँ के हुन्छ भने अब त्यो बेला त्यसपछि विद्यार्थीहरूले चाहिँ अब सङ्घर्ष समिति भन्ने बनाएको हुन्छ कि। अब government was not kind to in that protest anyway. अनि त्यसमा चाहिँ नेभी सङ्घको तिनजना लिडरहरू बलबहादुर केसी, शिव भुर्तेल र बेनुप्रसाद, त्यसपछि अखिलको शरण विक्रम मल्ल, अनि भरत पोखरेल, ध्रुव ज्ञवाली र फेडरेसन भन्ने छ त्यो रसियन कम्युनिस्टहरूको स्टुडेन्ट युनियन भन्ने थियो, उनीहरूको चाहिँ कैलाश कार्की, ध्रुव श्रेष्ठ, सुनिल मानन्धर यिनीहरू बसेर चाहिँ एउटा यो सङ्घर्ष समिति बनाएको हुन्छ। यो मैले नामहरू बनाएँ किन भन्दाखेरि त्यो पछि चाहिँ some of these become very iconic figure in the sense कि बलबहादुर केसी र शरण विक्रम मल्लको चाहिँ धेरै मान्छेहरूलाई त्यो मेमोरी छ कि के भयो भने उनीहरू त्यो अलमोस्ट 40 दिन जति देशभरि नै विद्यार्थी आन्दोलन हुन्छ। सो बिपीलाई चाहिँ स्थान छ, यो चाहिँ जय बागेश्वरीमै बस्नुहुन्थ्यो। त्यसपछि विद्यार्थीहरूले आन्दोलन गरिरहेको छ 36 सालको घटना होइन। अनि त्यो आन्दोलन भइसकेपछि जेठको 7 गतेतिर विद्यार्थीहरूसँग एउटा सम्झौता हुन्छ, सर्टेन सम्झौता, तर विद्यार्थीहरू त्यो रिजेक्टेड it. अरूले त्यो सम्झौता गर्नेहरूमध्ये चाहिँ बलबहादुर केसी र शरण विक्रम मल्ल दुईजनालाई चाहिँ किर्तिपुरबाट एउटा अस्कलमा चाहिँ एकदम ठुलो इभेन्ट पाउँछ विद्यार्थीहरूको। अस्कल चाहिँ मेरो कलेज पनि हो होइन। सो हामी अब 48 सालमा आउँदाखेरि पनि पिपल टक्ड अबाउट it होइन। त्यो बेला चाहिँ हामीलाई एकदम फ्रेस थियो, तपाईँ जन्मिनु भएको थिएन भन्नुभयो होइन, हाम्रो लागि चाहिँ एकदमै फ्रेस घटना हो यिनीहरू। 36 सालमा चाहिँ अस्कलको माथिबाट स्टुडेन्टहरूलाई चाहिँ फालिदिएर रगत बगेको थियो भन्थ्यो कि हामी जाँदाखेरि। सो एक डिकेट पछाडि जाँदाखेरि। तर एनिवे अस्कल चाहिँ पुरै रेडिकलाइज भएको थियो। अस्कल फेरि त्यो बेलामा एकदमै इम्पोर्टेन्ट कलेज थियो कि सबभन्दा गाह्रो पढ्न होइन, सबभन्दा धेरै नम्बर चाहिने कलेजको रूपमा थियो। अनि उनीहरूले त्यहाँबाट किर्तिपुरमा गएर बलबहादुर केसी र शरण विक्रम मल्ललाई कालो मुसो दलेर घुमाउँछ सहरमा विद्यार्थीहरूले। So a lot of these things happen र त्यो भइसकेपछि एकदमै अनबिलिभेबल त्यो अनरेस्ट हुन्छ काठमाडौँमा। र 2036 सालको जेठ 10 गते चाहिँ जनमत सङ्ग्रहको घोषणा हुन्छ होइन। सडनली त्यो तपाईँको सडनली चाहिँ के भने भुट्टोको त्यसले गर्दाखेरि राजाले चाहिँ के भन्छ भने अब I want to होइन कन्डक्ट अ रेफरेन्डम कि मान्छेले यो पञ्चायत व्यवस्था चाहेको छ कि छैन, बहुदल मतलब चाहेको छ कि सुधारिएको पञ्चायत चाहेको छ, हेर्नु पऱ्यो, रेफरेन्डम गर्छु, त्यसको जे डिसिजन हुन्छ म त्यही गर्छु भन्ने हुन्छ। र त्यो बेला धेरै मान्छेहरूले के हुन्छ भने बिपी कोइराला चाहिँ स्टुडेन्ट युनियनहरूले गरेको त्यो एकदमै एक्सट्रिम प्रोटेस्टहरू छ नि, त्योसँग सुपर ह्याप्पी हुनुहुन्थेन भन्ने छ कि। कुन सेन्समा भन्दाखेरि एउटा चाहिँ यो कम्युनिस्टहरूसँगको जोइन्ट मुभमेन्ट जस्तो पनि भयो, अनि अर्को चाहिँ उहाँले आफूले त्यो मेलमिलाप नीति चाहिँ एउटा लजिकल कन्क्लुजनमा जाँदैछ भन्ने उहाँलाई विश्वास पनि थियो भन्ने छ कि, एउटा राइट यसको वातावरण नबिगारौँ भन्नेमा हुनुहुन्थ्यो भन्ने छ होइन। सो तर अर्को तरिकाले तपाईँले हेर्दाखेरि के भने त्यो students were ahead of BP त्यो बेलामा होइन। अनि एनिवे त्यो भएपछि प्राइम मिनिस्टर त्यो बेलामा केतिनदेव विष्ट हुन्छ, he leaves the office र सूर्यबहादुर थापा कम्स ब्याक। त्यो 36 सालको इलेक्सनको बेला सूर्यबहादुर थापाले के के गरे भन्ने कुरो चाहिँ अहिलेसम्म नै आइरहेको छ फेरि होइन। सो अस्ति पनि नवराज सुवेदीको मेमोयरमा चाहिँ केही कोटहरू आइरहेको थियो त्यो 36 सालको उसमा होइन। अनि एउटा यो Bhagwati Prasad Singh very important figure in panchayat, उनको अध्यक्षतामा चाहिँ निर्वाचन आयोग गठन हुन्छ 37 सालको रेफरेन्डम गर्ने भनेर। सो रेफरेन्डमको बेलामा अरू 37 सालपछि 37 साल वैशाख 20 गते रेफरेन्डम गर्ने भनेर हुन्छ। र त्यो बेलामा त्यो 36 सालबाट 37 सालको रेफरेन्डमको बिचको चाहिँ पिरियड भनेको रिलेटिभली फ्रिडमको पिरियड थियो। So people spoke out their mind होइन, धेरै मान्छेहरूले चाहिँ आफ्नो कुराहरू गरे। बिपी पनि he travel a lot. र स्याङ्जामा भएको एउटा घटना चाहिँ 36 सालको असोजमा there was a relative freedom, तर 36 सालको असोजमा बिपी स्याङ्जामा जाँदाखेरि चाहिँ उहाँलाई र उहाँको सपोर्टरहरूलाई मण्डलीहरूले अट्याक गर्छन् कि र त्यो मेरो चाहिँ गोली हानाहान पनि हुन्छ त्यहाँनिर। सो एउटा चाहिँ एउटा अनफर्चुनेट घटना त्यही भयो। त्यसपछि आउटकम आउँछ 37 सालको जनमत सङ्ग्रहपछि। अब अलमोस्ट it's होइन, it is needless to say कि त्यो इलेक्सन रिग्ड थियो, व्यापक रिग्ड थियो। अब दुई तिनवटा एभिडेन्सहरू पनि छ, जस्तो त्योभन्दा रिमोट एरियाको डिस्ट्रिक्टहरूमा चाहिँ सबभन्दा धेरै भोट झरेको छ कि र पञ्चायतको पक्षमा झरेको छ होइन। एनिवे पैसा व्यापक खर्च गरियो र पैसा व्यापारीहरूले मिलाइदियो भन्ने चाहिँ अहिले नवराज सुवेदीको मेमोयरमा आएको भन्ने कुरो अहिले एकदम सर्कुलेट भइरहेको छ। त्यो बेला जङ्गलहरू धेरै मासियो भन्ने छ होइन। तर जेसुकै होस्, for some reason Birendra actually thought कि it was wise to save Panchayat. Birendra मात्रै पनि हुनसक्छ होइन, वीरेन्द्रको भाइहरू बहिनी के अरे वाइफहरू होइन, उनीहरू सबैले चाहिँ उनीहरू पावर दिन खोजिरहेका थिएनन्, पावर छोड्न खोजिरहेका थिएनन् र बहुदल आउन दिन खोजिरहेका थिएन उनीहरूले। त्यो भएपछि बहुदलले पञ्चायतको पक्षमा 24 लाख भोट, बहुदलको पक्षमा 20 लाख भोट हुने, it's very important number होइन, पिपल रिमेम्बर this actually, धेरै मान्छेहरूको सम्झनामा छ। त्यो भइसकेपछि 37 सालको जेठमा चाहिँ फेरि यो एउटा त्यो बेलाको सर्वोच्चको न्यायाधीश वासुदेव शर्माको अध्यक्षतामा संविधान अब कस्तो बनाउने, एउटा रिभाइज्ड भर्सन अफ संविधान बनाउनु पऱ्यो भनेर त्यो संविधान सुधार आयोग गठन हुन्छ। र 37 सालको पुस 1 गते पञ्चायतको चाहिँ थर्ड, यो संविधानको थर्ड एमेन्डमेन्ट, तेस्रो संशोधनहरू चाहिँ लिएर आइन्छ होइन। त्यसले के भन्छ भने पञ्चायतभित्रै जनरल इलेक्सनहरू गराउने, सबै गराउने भनेछ। र कङ्ग्रेस पनि तपाईँलाई सरप्राइजिङ के थियो भने एक दुईवटा राम्रो वाइज डिसिजन गर्न सकेको भए वीरेन्द्रले त्यो बेलामा र वीरेन्द्रको सपोर्टरहरूले गर्न सकेको भए त्यो बेला कङ्ग्रेस चाहिँ इलेक्सनमा भाग लिने मुडमा थियो होइन। तर एउटा चाहिँ के कन्डिसन राखिदियो जसमा चाहिँ कुरो मिलेन भने यो इलेक्सनमा भाग लिनलाई वर्गीय सङ्गठनको सदस्य हुनुपर्छ भन्ने कन्डिसन राख्थ्यो संविधानमा। र somehow this is such a stupidity कि राजाहरूले त्यसमा नेगोसिएट नगरिदिएको स्थिति भयो।